यो चाहिँ के भयो गाईलाई?
अब चारवटालाई एकैचोटि गाडीले हानेछ हेर्नु, दुईवटा तल उत्तरतिर झाडीमा परेछ, हामीले देखेन।
धरतीमाता, गङ्गामाता, गौमाता यिनी दुश्मन हो।
यिनीहरूले गाडीले अब निर्दय रूपले हानेका हुन् कि यिनीहरूले।
काठे गाई मासिसक्यो भने सबै सबै अपराधको अपराध सब बोलाउने हिँड्छन्। यो गौमाता मासिसक्यो भने मान्छे नि मासिन्छ र। यही गौमातासित सेनैबाट हुर्केको, सेनैबाट बस्यो, सेनैबाट हुर्किन हुर्किन अब अपराध यो गाईको लागिले अपराध गरियो, कन्याउल बनाइदियो। यिनीहरूले कसले दिने हो? भगवान्ले सजाव दिने होइन के?
भने के हुन्छ?
ए रुखको फेदमा बसेछ मामी त। गौमातालाई अहिले यति निशाना देखाइदिएछन्। हाम्रो के छ र? यी यस्तो न बसेछु म। मलाई हाम्रो राजा पनि उस्तै छन्, नेता पनि उस्तै छन्, के गर्ने? न मेरो बस्ने गाछ छ, न मेरो खाने गाछ छ। जङ्गलमा बसेछु, मैले गाईले हेर्छु, गाईले मलाई हेर्छन्। अरू के छ र? केही छ देख्नु भयो त? एक मुठी कसैले नुन लिएर हाल्दिन्न। यो मान्छे पापी हो कि जमाना पापी हो? जमाना त उही रात पर्छन् उही दिन। अब तिमीलाई मोबाइलको करेन्ट आन्छ र अब मलाई त आफै भगवान् आन्छन् करेन्ट। खा के भयो त हाम्रो मान्छे पापी धनले, लोभले, लालचले, लोभ लालच हो।
मान्छे पापी किन भयो होला आमा?
बेसहारा छाडा गाईहरूको संरक्षण गरौँ भन्ने उद्देश्यले नै यसलाई विगत अहिले 17-18 वर्षदेखि यसको मतलब अभियानमा लागेको हो।
हजुर हजुर।
त्यो अभियानमा अब एक्लै पडियो जहाँ
मलाई दबाई पनि चाहिन्न, पानी पनि चाहिन्न, केही चाहिन्न। मलाई खायो भने शान्ति छु, नखायो भने शान्ति।
नमस्कार दर्शकवृन्द, आज हामी यो कपिलवस्तु जिल्लाको महेन्द्र राजमार्ग स्थित बुद्धभूमि नगरपालिकाको वडा नम्बर 9 मा यो कामधेनु अनाथ गौशाला अर्थात् कामधेनु अनाथ गौशाला आश्रममा हामी उपस्थित भएका छौँ। र यहाँ उपस्थित भएर आज विशेष गरी यो कार्यक्रममा हामी अर्थात् यो हाम्रो श्रृङ्खलामा विशेष गरी गाईको विषयमा र हाम्रो आदरणीय मौनी बाबाको विषयमा चर्चा गर्न गइरहेका छौँ। यहाँ एउटा लामो समयदेखि उहाँले गौशाला सञ्चालन गरिरहनु भएको छ। सम्भवतः यहाँहरू कतिपय यो बाटो अर्थात् यो हाइवेको बाटो हुँदै ओहोरदोहोर पनि गर्नुभएको छ होला। बाहिरपट्टि सानो बोर्ड पनि छ, त्यसको साइडमा एउटा गौशाला लामो समयदेखि सञ्चालन गरिरहनु भएको छ र वरिपरि बस्ती पनि छैन, यो जङ्गलको बिचमा छ। झन्डै यहाँबाट 5-6 किलोमिटर, 3-4 किलोमिटर पूर्व र 3-4 किलोमिटर पश्चिम मात्रै बस्ती छ। एउटा घना जङ्गलको बिचमा राजमार्गको छेउमा एउटा टेनले छाएको टहरो, अलि पुराना पुरानो खालका संरचनाहरू देखिने एउटा ठाउँ छ। यहाँ हाम्रो आदरणीय मौनी बाबा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरले यो गौशालाको परिचय दिनुहोस् न।
ए गौशाला बेसहारा छाडा गाईहरूको संरक्षण गरौँ भन्ने उद्देश्यले नै यसलाई विगत अहिले 17-18 वर्षदेखि यसको मतलब अभियानमा लागेको हो।
हजुर हजुर।
त्यो अभियानमा अब एक्लै पडियो, जहाँ पनि जाने आफै खर्चदेखि लिएर गाईले खानेदेखि औषधि पानी हरेक चिज एउटा सुईदेखि लिएर सबै कुरो आफै जुटाउन गर्दाखेरि आफूले त्यहाँसम्म गाईको सम्पूर्ण सेवा सुविधा पनि अलिक नपुगाउन सकिने समय यानि कि बाधा परिरहेको छ।
हजुर हजुर
गाईहरूलाई यानि कि किर्नाले नै डालेर यानि उनीहरूको अलिकति कति उनीहरूको स्वास्थ्यमा धेरै बाधा परिरहेको छ। र गाईहरूको लागि यानि कि जङ्गलको बिचमा यानि कि धेरै मच्छर भयो भनौँ, डाँस भयो, तिनको लागि पनि एउटा दबाई हुन्छ, त्यो पनि उनले पाउन सकेका छैनन्।
हजुर हजुर।
पाउनको लागिले अब हामी नै धाउनु पर्ने हुन्छ। धाउनको लागिले पनि यहाँ एउटा मलाई एउटा सहयोगी गोठाला कोही आइगए, कोही गोठाला आइगए पनि अर्को एउटा यस्तो आउँछन् कि ल तँलाई म 20,000 रुपियाँ दिन्छु भन्छन्, लान्छन्। अनि गोठाला पो यहाँ ल्याइदिने भन्दा लिएर जाने धेरै आउने भयो हेर्नुहोस्।
भन्न खोजेको यो ठाउँमा चाहिँ धेरै समस्याहरू छन् अर्थात् धेरै अभावहरू छन् भन्न खोज्नु भएको यहाँले।
र हजुर हजुर
अनि सुरुमा यहाँले यो ठाउँमा जतिखेर अहिले हामी जहाँ उभिरहेका छौँ, जहाँ यी गोठहरू गाईहरू छन्, यो ठाउँमा कति सालबाट सुरु गर्नुभएको थियो गौशाला?
हजुर यो ठाउँमा 67 सालदेखि मैले यानि कि 66 सालमा म गोर्सिङे बसेको थिएँ, एक वर्ष बसियो।
हजुर हजुर।
त्यहाँ पनि अब उहाँ समुदायको वन थियो भने यहाँ अहिले साझेदारीको वन क्षेत्रमा छ। र यसलाई पनि अहिले सिडिओ साहेबको अस्थायी सिफारिस मार्फत यानि हामी बसिरहेको छ।
यसलाई यानि कि कुनै हाम्रो यानि कि धार्मिक वनबाट स्वीकृति पनि भएको छैन र धार्मिक वन हामीले गठन पनि गरेको छैन। र यसको उत्तरतिर गएपछि अब हामी सबैको समग्रमा यसलाई छाडा गाई भनेर सबै सम्प्रदाय सबै जात जाति धर्मले पनि यसलाई अलिकति सहयोग गरेर हामीलाई यानि कि बाटोमा रहेका छाडा गाईहरू हामीले अकाल मृत्यु भएको नदेख्न पाऊँ भन्ने हाम्रो विशेष कामना हो, यही चाहना हो।
हो, हजुर हजुर। अनि सुरुमा चाहिँ यहाँ कतिवटा गाई थिए तपाईँले जतिखेर गौशाला सञ्चालन गर्नुभयो यहाँ आएर?
सुरुवात गर्दाखेरि मेरो यहाँबाट तौलियाबाट म अनि 30वटा गाईसित हिँडेको हुँ।
भनेको यहाँ आउनुभन्दा पहिला तपाईँले तौलियामा गौशाला सञ्चालन गरिरहनु भएको थियो।
हजुर हजुर, तौलियामा 5 वर्ष त हजुरको बर्मेली टोल भन्ने ठाउँमा,
कति वर्ष गर्नुभयो तौलियामा गौशाला सञ्चालन? अनि त्यहाँबाट यहाँ आउनुको कारण के?
उहाँ पनि गाउँको छेउमै भयो, नदी काटेपछि बल्ल चरण पाउँछ।
हजुर
उता पनि चरणको ठाउँ अभाव भएर यहाँ हामी यानि कि हजुरको चेत्राढै जङ्गलमा आइयो।
हजुर हजुर
त्यो चेत्राढैमा पनि एकजना फारमवाला थिए, उनीहरूको पराल खुवाउनको लागिले मैले उहाँ केही समय राखेँ। 8-9 महिना राख्दाखेरि बाबा यहाँबाट तपाईँले कहीँ आफ्नो व्यवस्था गर्नु, हटाउनुहोस् गाई, यहाँ हाम्रो धान खाइदियो भनेर त्यहाँबाट हटाएपछि म गोर्सिया आएँ।
हजुर हजुर। गाई लिएर गोरुसिंगे आउनुभयो।
गोर्सिया त उतिखेर दलदल थियो यस्तै बर्खाको बेला।
हजुर हजुर।
त्यहाँ त गोर्सिया आएपछि 10 महिना बित्दा बित्दा उहाँ समुदायले पनि बाबा हाम्रो दर्ता हाम्रो यानि कि समुदाय पनि दर्ता गर्नलाई बाधा भयो, तपाईँ यहाँ त छोडिदिनुहोस्, यहाँ हटाइदिनुहोस् गाईहरू भनेर मलाई यानि कि त्यहाँका साझेदारीले भनेपछि म पनि त्यहाँबाट समुदायले भनेपछि त्यहाँबाट मैले उठाएर यहाँ गाउँ बस्तीसँग राय सल्लाह लिन आएर यहाँ बस्ने वातावरण मिलाइयो। यहाँ बसेपछि मैले यानि कि आफ्नो मौन व्रतको पनि 12 वर्ष पुग्न पुग्न लागिसकेको थियो। मङ्सिर पुसमा हामीले यानि कि आफ्नो 67 साल पुसको हामीले यानि मेरो 12 वर्षको मौन व्रत विसर्जन गर्ने समय पनि भयो। र यहाँ आएर सबैले यानि कि मिलेर हुन्छ त बाबाजीको मौन व्रत पनि आज हाम्रो पहिलेदेखि देखेको जानेको मौनी बाबा हुनुहुन्छ, गाईको लागि केही भएन भनेर यानि कि यहाँ गाउँले थिए, उनीहरूले अलि सहारा पनि दिए। गाई पनि बस्नलाई यही फिल्डमै बसिरहेको थिएँ।
यहाँले यो जुन गौशाला सञ्चालन गर्ने क्रममा कति वर्ष बिताउनु भयो? अहिले 2076 सालसम्म आइपुग्दाखेरि यहाँ 9 वर्ष भयो।
अब 67बाट अब नौ यहाँ 9 जम्मा जम्मै अहिले हजुरको 59देखि लगाउनुहोस्।
योभन्दा अगाडि जम्मा जम्मी 59 सालदेखि झन्डै यहाँको 17 वर्षभन्दा बढीको समय चाहिँ गौशाला अर्थात् गाईको सेवामा बिताउनु भएको छ यहाँ।
हजुर, गाई संरक्षण सम्बन्ध।
अनि यसरी यो लामो समयदेखि यहाँको जीवनै बिहान उठेदेखि साँझसम्म अथवा 24 घन्टा भनौँ निरन्तर गाईको सेवाको लागि खट्नु भएको छ होइन? र सम्भवतः यहाँ कुनै त्यस्तो समिति अथवा यहाँलाई सहयोग गर्ने त्यस्तो व्यवस्थापकीय पक्ष पाटो भएको पनि हामीले देखेका छैनौँ होइन? यसरी गाईप्रति तपाईँ पुरै आफ्नो जीवन नै दिएर एउटा जोसिलो पसिलो समयदेखि नै गाईमै समर्पित भएर लाग्नुभएको छ। यसको कारण के हो? तपाईँलाई यति धेरै गाईप्रति माया लाग्नुको मुख्य कारण के हो?
अब अनाथ गौशाला भनेपछि अनाथ अनाथ अब लिएर दिन्छन् छोडिदिन्छन्, कसै यानि कि लिएर लावारिस गाईहरू लिएर यहाँ फालेर जै जान्छन् थाहा हुन्न, कसले फालेर गयो कसले गाडीमा लिएर फाल्यो। अब गाईसित माया त हेर्नुहोस्, अब उनी बगालसित लागे पनि ठिक, अब उनीहरू भागेर गए पनि अब आफूले कहीँ 1-2 किलोमिटर दुरीसम्म जाने हो, खोज्न जाने हो, त्यहाँ त भेटेन भने कोही जङ्गलबाट बाटोमा देखेन भने आफूले जङ्गलमा गएर त्यसलाई अरू गाई त्यत्रो 100वटा गाई छोडेर अरू गाईले खोज्ने कुरा हुन्न। भेटिए कहीँबाट आए संजोगले अनि बाटोमा भेटिए भने
औ मैले बुझेँ। खास गरी मैले यहाँलाई सोध्न खोजेको कुरा के भने तपाईँ गौशाला सञ्चालन गर्छु, गाईको सेवा गर्छु अर्थात् गाई पाल्छु भनेर लाग्ने त्यो सोच, त्यो खालको तपाईँलाई विचार, त्यो खालको भाव कसरी उत्पन्न भयो? कसरी गाईप्रति यति धेरै माया, यति धेरै लगाव गयो तपाईँको भन्न खोजेको?
अब लगाव त यस्तो हो नि, हाम्रो यानि कि वैदिक सनातन हिन्दूप्रतिलाई यानि हामीले यानि कि उनीहरूको आस्था र श्रद्धामा श्रद्धा जाग्छ कि गाईप्रति भन्ने उद्देश्यले नै पनि गरियो। र यसले यानि कि हानि नोक्सानी दुर्घटना नहोस्, यसको एउटा साझा सामूहिक यसलाई सहयोग गरेर सबैले यानि कि गाईले यानि राम्रो तरिकाले व्यवस्थित गरौँ। व्यक्तिले नपाल्न सके पनि केही सामूहिक सरकारी एक समूह मिलेर गरौँ भन्ने मेरो एउटा उद्देश्यलाई हामीले यानि कि आधा अधुरैमा हामी यहाँ अहिले अडकल्चोमै टुङ्गिरहेका छौँ। हामी कहीँ जान पनि सकेको छैन, कसैको कुरा राख्न पनि सकेको छैन। र हजुरहरू जस्तै यस बेला मौकामा अब टाढा टाढादेखि आएर बटु चासो चिन्तन गरिदिनु भएछ। यो अहिले हामीले जम्कै भेटमा पनि हामीले यहाँ केही गरौँ त भन्ने पनि अहिले हामी अझै केही उ छैन। आउन त चाडपर्व आइरहन्छ, कृष्ण अष्टमी आउँदैछ, अब गाई तिहार आउँदैछ। अब यिनमा पनि हामीले अलिकति अलिकति हामीले केही चाडपर्वमा केही मेला पर्वमा केही जमघट हुौँ भने पनि हाम्रो यहाँको नजिकको यस्तो कटिबद्ध सेवा समिति नभएको कारणले अलिकति हामीलाई दुःखै छ।
अर्को कुरा यहाँले सुरुमा अघि भन्नुभयो, तौलियाबाट म यहाँ आइपुग्दाखेरि झन्डै 30वटा गाई यहाँ मैले लिएर आएँ भन्नुभयो होइन। अहिले यो गौशालामा जम्मा जम्मी कतिवटा गाई छन्?
अब भनौँ यहाँ 9 वर्षको भित्रमा अहिले अब झन्डै हाराहारी आधै बढेछन्।
भनेको
यहाँ बसेको 9 वर्षभित्रमा आधा आधै बढेछन्, भनौँ 125 भन्दा माथि नै छन्।
अहिले कति सङ्ख्या छन् गाई? 120-25 भन्दा बढी छन्।
हजुर हजुर।
अनि सबै थपिनु गाई यहीँ गाई जन्मिएको कारणले गर्दा थपिए कि बाहिरबाट कसैले ल्याएर छोडिदिनु भएको कारणले गर्दा अर्थात् बाटोमा दुःख पाएका गाईहरू ल्याएर थपिए कि कसरी बढे ती धेरै?
यिनी 25-30वटा त वर्षौँ यहीँ हुन्छन्।
हजुर हजुर
25देखि 30सम्म त गाई यहीँ ब्याउँछन् र त्यसमा कोही बाँच्छन् कोही मर्छन् जाडोमा, अनि केही रोग बिमारी इत्यादि भएर नै जान्छन् र केही त्यस्तो आएका बच्चैहरू नै छोडिदिन्छन्, अनाथहरू आमाहरू बच्चाहरू लिएर यहीँ आएका हुन्छन् कोही।
हजुर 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 हजुर
अब तिनीहरूको त अब आएकाले लखट्नु कुरा भएन, बस भनिन्छ।
हजुर।
अब उनीहरूले कहीँ नाकमा रसी लगाएर आएका हुन्छन्, कोही गलामा रसी लगाएर हुन्छन्, कसैको हात खुट्टा मुन्टोमा रसी बाँधेर छोडिदिएका हुन्छन्। त्यस्तालाई पनि हामीले रसी काटेर मुक्त गरिदिने कुरा हुन्छ,
भनेको यहाँ ल्याएर गाई छोडिदिन्छन् वरिपरि।
छोडिदिन्छन्, मान्छे देखिन्नन्।
गाई ल्याएर तपाईँको यहाँ आश्रम छ, गौशाला छ भन्ने थाहा पाएको कारणले गर्दा रातिमा अथवा झुक्क्याएर ल्याएर गाई छोडिदिएर भाग्छन् यहाँबाट मानिसहरू।
आसपास लिएर उनीहरू अलि अगाडितिर या पछाडितिर, यहाँ त होइन कि आधा किलोमिटर दुरीभित्रमा छोडेर उनीहरू उहाँबाट आफ्नो घरतिर लाग्छन्। गाईहरू यतै रनफनेर यहाँ हाम्रो गाईसित घोलमेल हुन्छन्, बस्छन्, जाने जान्छन्, बस्ने बस्छन्, यस्तै गरेर बढ्दैछन्।
अब यहाँले यसरी एउटा देशको राष्ट्रिय जनावरलाई जङ्गलको बिचमा अत्यन्त मेहनत गरेर दुखम सुखम सबै कुरा जुटाएर गाईको सेवा गरेर बसिरहनु भएको छ। यहाँलाई यो राज्यबाट कतिको सहयोग मिलेको छ अहिलेसम्म?
अब राज्यसम्म त हाम्रो पुगेको छैन, जिल्लासम्म अलिअलि भएको छ। जिल्लाले पनि अब खासै गरेर उता हाम्रो होइन कि नगरपालिकाले अहिले अब यो जाली र यो तरस गरेर 8 लाख रुपियाँ उहाँहरूले अब खर्च गरेको देखियो।
हजुर, योभन्दा पहिला पनि सहयोग पाउनु भएको थियो कि यो पहिलो सहयोग हो राज्यबाट पाएको अर्थात् नगरपालिका?
राज्यबाट पाएको अहिले दुई फर्स्टचोटि भनेको जाली र हो 64को जाली लगाए, 65को यो तहरो निर्माण गरिदिनु भएको छ।
हजुर हजुर।
अब तहरोमा पनि अझै ढिलो भयो हाम्रो बर्सातले गर्दा, तनाव गर्दा 8 लाख रुपियाँ उहाँले अहिले बुद्धभूमि नगरपालिकाले यहाँ लगानी गरेका छन्।
74 साल र 75 सालको कुरा होला होइन अहिले? हजुर। अनि अरू निजी सङ्घ संस्थाहरू छन् यहाँ, विभिन्न खालका जुन क्लबहरू पनि छन्, विभिन्न व्यक्तिगत व्यक्तिहरू पनि धेरै धनी धनाढ्य मान्छेहरू पनि क्षेत्रमा बस्ने गर्नुहुन्छ, अनि विभिन्न खालका उद्योग धन्दाहरू पनि छन्। ती क्षेत्रबाट कतिको सहयोग पाउनु भएको छ यहाँले?
अब उहाँहरूले आएर यहाँ के रहेछ भनेर सोध्ने कुरो पनि छैन। अब म पनि यहाँ त भ्रमणको लागि हिँड्न पाउने यानि कि अलिकति समय पनि नभएको कारणले त्यस्तो खास हाम्रो अपरिचित नै छ,
भनेको उहाँहरूसँग तपाईँ जोडिन नजिकिन पनि सम्भव भएको छैन र त्यसरी यहाँ तपाईँलाई कोही सहयोग गर्छ भनेर ठुलो सङ्घ संस्था अथवा ठुलो सहयोगी हात पनि कोही आएको छैन यहाँ।
समयको अभावमा त्यस्तो विशेष गरेर कोही अनि परिचित रूपमा कोही आउनु भएको छैन।
अब यहाँले जस्तै यो भइदिए हुन्थ्यो अथवा यस्तो सहयोग आइदिए हुन्थ्यो भन्ने यहाँको केही त्यस्तो जिज्ञासा अथवा इच्छा छ?
अब यसलाई हामीलाई जसरी पनि यसलाई हाइवेलाई अलिकति हाइवेमा गाईहरू नमरुन्,
हजुर हजुर
गाईहरू जस्तो बेलुकीमा पनि साँझ आजकलको हाम्रो अक्सर गरेर यो बर्सातको बेलामा गाईलाई जङ्गलमा किरा डाँस मच्छरले टोक्ने भएकोले अक्सर हजुरको यानि कि जहाँ पनि जङ्गल क्षेत्रको गाईहरू यतिखेर मेचीदेखि महाकालीसम्मको कुरै भनौँ बाटोमा उत्रेर बसेका हुन्छन्।
हजुर हजुर हजुर
तपाईँको दैनिक केही नभएको अब हामीले आँखाले नदेखे पनि केही नभएको 150 वटा यानि गाईहरू हत्या हुन्छ।
हजुर हजुर
मेचीदेखि महाकालीसम्म 100वटा गाईको दैनिक हत्या हुन्छ।
हजुर हजुर
तर त्यो अब हाम्रो राज्यले पनि हेर्ने कुरा भएको छैन। अब हाम्रो यानि कि अहिले गाईप्रति गाई गौवर्ती सन्तहरूले पनि अब त्यो आएर बिचबिचमा उहाँहरूले गर्नुभएको छ। यसको केही ठोस मोटी सङ्गठन गरेर यसलाई जग्गा जग्गामा एउटा
गौशाला बनाइदिएदेखि राम्रो हुन्छ,
गौशाला बनाइदिने, त्यहाँको व्यवस्था बनाइदिने, त्यहाँ गाईहरूलाई गोठालाहरू राखिदिने, त्यहाँको परिपक्व गरिदिउँ भन्ने अहिले हाम्रो गौ संरक्षण गरौँ भन्ने वंशले, गौवंशले पनि अलिकति
राज्यले ध्यान दिए हुन्थ्यो भन्ने यहाँको इच्छा हो।
उहाँहरूको पनि अलिकति सोच बने छैन अझै पुरा।
अब अन्तिममा छौँ हामी। अब यहाँका त्यस्ता केही समस्या त यहाँ हामीले छर्लङ्ग देखिसकेका पनि छौँ होइन, तैपनि यो जुन जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँका तपाईँले मुख्य गरी के के समस्याहरू छन् यो ठाउँमा अथवा यहाँको गौशालालाई के के कुराको आवश्यकता छ त्यसको बारेमा पनि छोटोमा भनिदिनुहोस् न है।
यहीँको आवश्यकता त अब पहिला एउटा 4 जनासम्मको अहिले गोठालाको आवश्यकता छ, नभई नहुने, दिनो रात खटिराख्ने, त्यो पनि अब सिङ्गल भनौँ है, डबल होइन।
हजुर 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 हजुर
त्यसमा गाईको भनेको त अब 24 घन्टा ड्युटी हुन्छ, रातिमा घात्रा गुत्रु गर्छन्, कुनै जनावरले चम्काउँछन्, कोही यानि कि बाहिरबाट आएका गाई गोरुले पनि अब भित्र आएर उ गर्छन्, गरिदिन्छन्, तर्साइदिन्छन्, लड्ने गर्ने गर्छन्।
हजुर हजुर दुःख दिन्छन्। हजुर हजुर
त्यसले गर्दा गोठाला भनेको र 24 घन्टाको ड्युटी हुन्छ। त्यही पनि हामीलाई दिनमा गाई हेर्न जानेलाई पनि कमसेकम 4 जनाको एउटा ग्याङ गोठालाको चाहिन्छ, जतिखेरले पनि गोठालाको आवश्यक पर्छ। त्यसपछि अब यहाँ हेरविचार घाँसपात गर्ने, बच्चा बच्चीलाई देख्ने कमसेकम 2 जनासम्म चाहिन्छ।
हजुर हजुर
पाटा पक्सर यताउता जतिखेर पनि चाहिन्छ। त्यो 12 महिनाको लागिले कमसेकम 6 जनाको आवश्यकता पर्छ हेर्नुहोस्।
यहाँ आवश्यकता।
त्यसपछि अब अरू
अनि जस्तै मासिक कति जति खर्च आउँछ लगभग अहिले हजुरको जुन यहाँ गौशाला सञ्चालन गरिरहनु भएको छ लगभग कति खर्च आउँछ?
मासिक त अब मैले गोठालालाई अब यताउता भिक्षा भ्रमण गरेर
हजुर हजुर
त्यो 5000देखि सुरु गरेर 6000सम्म उहाँहरूको पुरा तालिम गराउने, यताउता सिकाउने, अराउने, खाने बस्ने त अब भइहाल्छ आश्रममा, अब जो पनि आउने खाने बस्ने गरिहाल्छन्।
दिनुभएको छ। खाने बस्ने व्यवस्था पनि गराउनु भएको छ। हजुर हजुर हजुर।
खाएर 6000सम्म उनलाई अहिले फर्स्ट चोटिमा दिने गरिरहेको छ।
अनि यहाँ त्यस्तो आम्दानीको स्रोत केही छ यहाँ अरू हाम्रो यो गौशालाबाट?
आम्दानी नभए पनि आफूले भिक्षा भ्रमण जाने, त्यही हो, स्कुल स्कुलमा यसो टाइम निकाल्ने, नभए यही गोबर पक्सर यताउता मिलाएर तिनलाई कसरी उनले रोक्न सकिन्छ। अब कोही भागेरै पनि हिँड्छन्, त्यस्तो पछि पछि जान सकिन्न, दुई चार कसैले 1-2 महिनाकै छोडेर हिँड्छन्, बिचमा अलिकति छोडेर हिँड्छन्, भाग्छन्। अब यहाँ कुनै ढुक्क भएर कोही बस लानु गर्लान् भन्ने पनि छैन, कोहीबाट आउला र मोटी रकम आउला र दिम्ला भन्ने पनि छैन। उनीलाई यताउताबाट जुटाउँदै गर्ने, दिँदै गर्ने, खाँदै गर्छन्, त्यस्तै चलिरहेको छ।
भनेको आम्दानीको स्रोत चाहिँ यो गौशालाबाट दुध बेच्ने अथवा त्यस्तो केही पनि गर्न सकिएको छैन। दुध बेच्न लायकका गाईहरू पनि छैनन्, किनकि नेपाली काठे गाई हुन्, त्यो पनि कतिपय बाटोमा गाडीले हानेका, प्लास्टिक खाएका, दुःख भएका गाईहरू यहाँले ल्याएर पाल्नु भएको छ। यहाँले आम्दानीको माध्यम भनेको चाहिँ उही दुखम सुखम आफै जाने, भिक्षा माग्ने, सहयोग उठाउने गरेर मात्रै चलाउनु भएको छ अहिलेसम्म।
त्यही समस्या अहिले। यसको अगाडिबाट मलाई कुनै प्रकारको जबसम्म हामीलाई यानि कि दुई चारजना गोठालाको हाम्रो यानि गाउँ समाज भयो अथवा भनौँ नगरपालिका भयो, उहाँहरूले आएर ल आजदेखि मौनी बाबाले यानि कि जे भन्नुहुन्छ उहाँलाई भनेको
जुटाइदिउँ अथवा पुर्याइदिउँ भन्ने कुरा छैन।
जवाबहरू न उ गर्नु, नफर्काउनु, उहाँले भनेको काम गर्नु भनेर हामीलाई गोला गोठालाको कुनै बजेट र उहाँहरूको भनौँ जवान है अलिकति भरपर्दो पनि उहाँहरूले गरिदिनु भएको छैन।
हजुर हजुर रेखदेख गरिदिनु पर्यो।
अब अहिले तरस बनेछ। अब उहाँहरूले के सोच्नुहुन्छ, समय परिस्थितिले के ल्याउँछ उहाँहरूको मानसिकतामा भन्ने मलाई त्यही आशा छ।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, वास्तवमा हामी यो गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ, गाई आफैमा लक्ष्मी हुन्, तर यस्तो ठाउँमा आएका छौँ यहाँ गाई त प्रशस्तै हुनुहुन्छ, तर जुन पैसा अर्थात् द्रव्य भनौँ अथवा खर्च पर्चको व्यवस्था भनौँ, समग्रमा जुन धनको लक्ष्मी चाहिँ यहाँ कमी हुनुहुन्छ र धेरै कुराको समस्या पनि छ। हामी यस विषयमा अझै थप यहाँलाई जानकारी गराउँदै अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।